के भइसक्यो?
भइसक्यो।
ए
हेलो एभ्रिवान, टासिदेले ह्याप्पी लोसार। 21औँ 45औँ साफो खिलो ग्याल्पो लोसारको यहाँहरूको जीवनमा एकदम उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यहाँहरू सबैलाई बौद्धनाथले ब्लेसिङ गरोस्, यहाँहरूको परिवारमा खुसी छाओस्, टाढिएको मन जोडियोस्, छुटिएको नाता गाँसियोस्, मित्रता एकदम राम्रो होस् र स्वास्थ्य एकदम राम्रो होस्, सोच फराकिलो होस्। बौद्धनाथबाट यति बेला बिहान 8 बज्यो, एकदम राम्रो रमणीय छ। सबैजना आफ्नो आफ्नो धर्म अथवा एक्सर्साइज भनौँ कुराहरूमा व्यस्त देखिराखेको छु। हामीले पनि एक राउन्ड घुमेँ, म र मेरो साथी नुर्बुले। अनि यतिखेर इन्टरनेटको कारणले गरौँ अथवा चाहिँ मेरो आफ्नै व्यस्तता कारणले गर्दाखेरि मैले यसपालि लोसार तपाईँहरूलाई विस गर्नलाई हल्का ढिला भयो, यसको लागि क्षमा याचना चाहन्छु। तपाईँहरूलाई नेपालबाट आफ्नै देश आफ्नै मातृभूमि त्यहीमाथि पनि बौद्धनाथबाट यहाँहरूलाई लोसारको शुभकामना विस गर्नु पाउँदाखेरि म साह्रै हर्षित भएको छु। र यति बेला हामी परिवार सबै नेपालमा छौँ र यहाँहरूको आशीर्वाद लिएर आएको सदैव नेपालमै रहिरहन पाऊँ र यहाँ जहाँ जहाँ हुनुहुन्छ यहाँहरू सबैलाई लोसारको टस्टीले र यहाँहरूको बसाइ एकदम राम्रो होस् भन्दै नयाँ गीतको कार्यक्रममा पनि भइरहेछ। नयाँ गीत पनि धेरै रेकर्ड गरियो र यसपालि छेवाङ तथा लोसारसँगै सेप्रो प्रतियोगिताको कार्यक्रम थियो। KG Demba overseas helping hand ओखलढुङ्गाको आयोजना र नेपाल शेर्पा युवा सङ्घ ओखलढुङ्गाको आयोजनामा एकदमै बृहत सफल भयो। यसको लागि सम्पूर्ण पुनः फेरि मेरो मौखिक तरङ्गबाट यहाँहरूलाई यो फेसबुक लाइभ थ्रुबाट सहयोग गर्नुहुने सम्पूर्ण जिन्दाहरू, त्यसपछि गएर चाहिँ भोलिन्टियर साथीहरू र आयोजना नेपाल शेर्पा युवा सङ्घका सम्पूर्ण मित्रहरू र स्पेसली धर्मगुरु श्री नेपालकै 5 अवतारी श्री तोलका टुल्पु रिम्पोचेज्यू लगायत लोपेनज्यू अनि चाहिँ धर्मगुरु सम्पूर्ण गुम्बाका प्रमुख धर्मज्यूहरू, लामाज्यूहरू सबैलाई र कलाकार साथीहरूलाई, मसँग गएको मेरो पाहुना साथीहरू, मेरो आफ्नो फ्यामिली रिलेटेड साथीहरू सबैलाई यो फेसबुक यात्रा चाहिँ लाइफबाट एकदमै फेरि खुसी चाहिँ भन्न चाहन्छु। म साह्रै खुसी छु यसपालि छेवाङ एकदम राम्रो भयो, वेदरले पनि साथ दियो, हरेक कुराले साथ दियो, कसैलाई एकदम भएन, प्रोग्राम सोचेको भन्दा बृहत भयो र आउने हुने मन्त्रीमण्डलका साथीहरूदेखि लिएर धर्मगुरुदेखि लिएर सम्पूर्ण गाउँलेहरूलाई यो फेसबुकबाट सम्झिन चाहन्छु। भन्ने यो बौद्धको बिहान बिहानको यो ध्वनि धुन, ओमानी पेमाको धुनले यहाँहरूमा सधैँ सङ्गीतमय रहोस्। नयाँ नयाँ गीत यहाँहरूलाई पस्किरहनेछु, फलो गरिराख्नु होला र स्पेसली म जहिले नै भन्छु कमेन्ट गर्दै गर्नुहोला। तपाईँहरूको कमेन्टले नै म यहाँ पुगेको हुँ र मलाई अझ अगाडि जानको लागि सहज हुन्छ यहाँहरूको कमेन्टले। यहाँहरूले मबाट भएको त्रुटिलाई आफ्नै साथीभाइ दाजुभाइ आफन्त सम्झेर क्षमा दिने हुनेछ भन्ने आशाका सहित यहाँ काठमाडौँबाट फेसबुक लाइभ गरेको हो। र सँगसँगै मेरो 21-22 वर्षदेखिको टिनेजदेखिकै मित्र साथी हुनुहुन्छ, म उसलाई पनि थोरै देखाउन चाहन्छु, उसले पनि केही बोल्छ है त। हेलो Nurbu,
नमस्ते, म चाहिँ नोर्बु शेर्पा, गम्बुजीको चाहिँ 21-22 वर्षको पुरानो साथी। अनि उहाँ जति टाढो भयो भने हामी मन चाहिँ एकदम सँगै भएको चाहिँ अनुभव गरेर बसिरहेको छ अहिलेसम्म। अहिलेसम्म हामी 21-22 वर्षको उमेरसम्म कुनै मुडअप केही पनि भएको छैन र हामी दुईजनै अहिले बौद्ध कोरामा टक्क यसो घुमिरहेको छौँ र अनि यहाँ पुरा सबैजना कोराहरू गरिरहेको छ। र हामी अस्ति चाहिँ खिची बजार, ओखलढुङ्गाको खिची बजारमा चाहिँ प्रोग्रामको लागि गएको थियो। प्रोग्राम चाहिँ हाम्रो साथी गोम्बुको आयोजनामा, जस्तै उहाँहरूको टिमले गर्नुभएको थियो। उहाँ त्यहाँ चाहिँ हामीहरूलाई जो यहाँबाट सोचेर गएको थियो त्योभन्दा धेरै रमाइलो, धेरै चाहिँ यो भयो। जस्तै हामीले के सोचेको थियो भने गाउँको ठाउँमा अलि जाडो ठाउँमा के होला कसो होला सोचेको थियो, तर त्यस्तो केही पनि फिलिङ भएन र आफ्नै घरमा बसेको जस्तो फिलिङ भयो र पूजाहरू पनि एकदम राम्रो भयो। अनि यति भन्दै मेरो 2 सप्ताह यहीँ टुङ्ग्याएर
thank you, bye bye guys.
bye Bye.